बाटोको भिडियो लामो हुन्छ भनेर मैले चाहिँ दुईवटा भिडियो बनाउँछु भनेको, किनभने बाटोमा धेरै कन्फ्युजन थियो कि मै आउँदा कति झुकिएँ भनेपछि मैले त्यत्रो भ्लग हेरेर आउँदा पनि राम्ररी डिटेलमा कुनै भिडियो थिएन। अनि त्यही भएर चाहिँ मैले एकदम डिटेलमा बनाएको होइन भिडियो। अब तपाईँलाई सायद झुकिन्नुहुन्न होला मेरो भ्लग हेरेर आउनुभयो भने। बर्खाको सिजनमा हिँड्यो भने यस्तै हो होइन, हिलो पानीसँग त फेस गर्नै पर्यो। बाटो चाहिँ अलि डेन्जरै रहेछ गाइस। यति त म जुम्ला जाँदा पनि थिएन है। त टिका भएर उता पछाडि हो, ए यता होइन है, उल्टो आइयो। कहाँनिरबाट छुटिन्छ? आयौँ होइन, ठिकै छ। अब के गर्ने त, रङबाट आयौँ त आयौँ नि, अब हामी फिर्ता जान्छौँ। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है। आज चाहिँ हाम्रो घुम्ने भ्लग छ होइन। हामी चाहिँ लटरम्बेश्वर महादेव जाँदैछौँ होइन। थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। अनि म चाहिँ बिच बाटोमा आइसकेँ, अब कहाँनिर आएँ त्यो चाहिँ म भन्दिनँ होइन, तपाईँले सुरुबाट भिडियो हेर्नुपर्ने हुन्छ। मैले चाहिँ कोटेश्वरबाट नै बनाएको छु, तर त्यहाँ पनि सुरुको भिडियो बनाएको थिएँ, तर यहाँ आएर चाहिँ बनाउन मन लाग्यो सुरुवातमै। अब तपाईँहरूलाई यसरी चाहिँ सुरु गरौँ भनेर चाहिँ मैले यहाँबाट भिडियो बनाएको होइन। अनि जे होस् हामी लटरम्बेश्वर जाँदैछौँ, अहिले बाटोमा छौँ। बाटोमा के कति दुःख भयो, पानी पऱ्यो, कति के के भयो होइन, त्यो चाहिँ तपाईँ फुल भिडियो हेर्नु अनि थाहा पाइहाल्नुहुन्छ। अनि त्यही हो, धेरैजनाले डिटेलमा भिडियोहरू हाल्नु भएको छैन होइन, अनि त्यही भएर मैले बाटोको भिडियोहरू एकदम डिटेलमा, अनि उहाँको त अब पुगेकै छैनौँ, त्यहाँको पनि बनाइहाल्छु। अहिलेसम्म चाहिँ राम्ररी भिडियो बनाएको छु। पानीले दुःख दिएको छ अलिअलि, अब त्यो तपाईँले भिडियो हेरेर थाहा पाउनुहुन्छ। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला होइन। अनि बाटो चाहिँ दुईवटा रहेछ, उता किर्तिपुरतिरबाट पनि आउन मिल्दो रहेछ, फार्पिङ हुँदै आउन मिल्दो रहेछ, तर हामी चाहिँ यता चापा गाउँको बाटो आएको होइन, चापा गाउँ थेचो हुँदै आएको छौँ। अनि सिनहरू चाहिँ लास्टै बवाल छ, यहाँ हेर्न सक्नुहुन्छ। यो त बाटोको मात्रै हो होइन, अब लटरम्बेश्वर पुगेपछि त हजुरले देखिहाल्नुहुन्छ स्वर्ग होइन। अनि मेरो माया यहाँ छ, भाइ र म आएको छौँ होइन। ल अब चाहिँ तपाईँहरूलाई स्कुटरमा भेट्छु, अनि त्यहाँदेखि चाहिँ अब बाटोको भिडियोहरू हेर्नु होला, कहाँ कसरी जाने। झुक्किन पनि तपाईँहरू झुक्किनुहुन्न, म झुक्के पनि हजुरहरूलाई झुक्किन दिन्न होइन। बाटो चाहिँ मैले राम्ररी देखाएको छु। ल हामी चाहिँ बाहिर निस्किसक्यौँ है। अब अलिअलि सिमसिम सिम पानी पर्दैछ, त्यही पनि हामी अब निस्किसक्यौँ। सायद दिउँसो नपर्ला भनेर निस्केको है, अब के हुन्छ हेरौँ। दिउँसो धेरै पऱ्यो भने त फिर्ता आउनुपर्छ होइन, एकदम ठुलो पऱ्यो भने, नभए अब आधी बाटो कटिसकेपछि धेरै परे पनि गइदिने हो। हामी चाहिँ अहिले यहाँ कोटेश्वर महादेव स्थानतिरबाट निस्केको, यहाँबाट सातो बाटो हुँदै चापा गाउँ हुँदै जान्छौँ। हामी 8:15 हिँडेको होइन, अब चाहिँ त्यही कति टाइम लाग्छ हेरौँ, अब कति किलोमिटर रहेछ त्यो पनि म भन्छु हजुरहरूलाई। यो सातो बाटोबाट ठ्याक्कै अगाडि निस्क्यौँ होइन, यो सातो बाटो चोक पछाडिको भयो हो। यो बाटो लेफ्ट गयो भने चापा गाउँको रोड आउँछ है। जस ग्वारको हुँदै सातो बाटो आउनुभयो भने सातो बाटोभन्दा 50 मिटर अगाडि हो, त्यहाँबाट चाहिँ लेफ्ट मोड्नु पर्यो होइन। पेट्रोल हाल्न पर्ने हो, पेट्रोल हालिहालौँ पहिला यार। ल पेट्रोल हालियो है, 720को पहिल्यै थियो 1-1.5 लिटर, अनि 4 लिटर भनेपछि पुग्ला नि, पुग्छ, बढी हुन्छ। क्यामेरा पुछेको पुछे गर्नु परिरहेछ कि यो अब पानी परिहाल्छ अलि, झन् अलि धेरै स्पिडमा हान्यो भने त्यो छिटाहरू टन्न जम्मा हुन्छ कि क्यामेरामा, अनि त्यही भएर पुछिराख्नुपर्छ। बेला बेलामा ब्लर आयो भनेपछि सरी है। रेनकोट चाहिँ लाम क्या हो, रेनकोट चाहिँ हानिदिउँ, गोप्रो भिजे भिज्छ। ल हामीले रेनकोट चाहिँ लगाइसक्यौँ है। अब यस्तो पानीमा भिजी भिजी भयो भने जान खोजिरहेछौँ, अब धेरै पऱ्यो भने त फर्किन पर्ने हुन्छ होइन, सायद यत्तिकै यत्तिकै पऱ्यो भने त गइदिने हो। क्यामेरा ब्लर आउने भयो होइन। अब गोप्रो यत्तिको पानीमा भिज्यो भने त केही भएन, अलि धेरै पऱ्यो भने त म चलाउँदिनँ गोप्रो। हामी तेल हालेपछि चाहिँ त्यही 15 मिनट जति हिँड्यौँ होइन, थेचो भन्ने ठाउँमा आइसक्यौँ हामी चाहिँ। अब पानीले छोडेको छैन, यत्तिकै परेको परै छ है। हामी रेनकोट लाएर भए नि हिँडिरहेछौँ। ल हामी चाहिँ चापा गाउँ आइसक्यौँ होइन, थेचोबाट कटेर। यहाँ चाहिँ बसहरू यहाँबाट लाग्दो रहेछ चापा गाउँको। ल हामी आयो भने यो प्रहरी बिट आउँछ है त, चापा गाउँको प्रहरी चौकी। यो बाटो हिलै हिलो छ, बर्खाको सिजनमा हिँड्यो भने यस्तै हो होइन, हिलो पानीसँग त फेस गर्नै पर्यो। अब कि दसैँसम्म कुर्न पर्यो होइन घुम्नलाई अलि राम्ररी, नभए त आजभोलि घुम्नलाई यस्तै हो। बरु पछि पनि आउँला फेरि एके भएर, टक्क घाम लागेको बेलामा पनि आउँला एकचोटि, एक दिनको कुरा त हो। कता हो बाटो त्यही होला नि, चापागाउँ ठ्याक्कै यो मेन बाटो गल्लिसकेपछि चाहिँ यहाँ दुईवटा बाटो आउँदो रहेछ होइन। ओह्रालो जस्तो छ, यहाँ ओह्रालोबाट जाने हो, उता राइट चाहिँ नजाने। ठ्याक्कै चापागाउँको त्यो मेन बजार लाइन भ्याइएपछि, बजार भन्ने के भन्ने, खोइ ओह्रालोलाई नै फलो गरेर जाने हो। खै बाटो बन्द छ क्या? बन्द छ? ल ल ल, बाटो चाहिँ त्यहाँ ढलान गर्दै रहेछ है। अब त्यो ओह्रालोको बाटै हो जान चाहिँ, तर ढलान गरे हुनाले अहिले चाहिँ अर्को बाटो यहाँ कता अलि अगाडिबाट गल्ली छ राइट साइड जाने, अनि त्यहाँबाट चाहिँ सिधा जानु भन्ने छ। गल्ली चाहिँ कहाँ छ भन्ने कुरा हो। यो हो कि टिका भएर भ्याइबाट जाँदै उता त बन्द रहेछ, छैन यताबाट, यो बाटो जान्छ। र सही बाटो आइयो, गल्ली गल्लीबाट भएर पनि बिचको बाटो ढलान गरेको रहेछ, केही दिनमा बनाइहाल्छ। हजुरहरू आउँदा त त्यही ढलानको बाटो आउँदा हुन्छ। यो प्याङ गाउँ भन्ने रहेछ यो ठाउँको नाम चाहिँ है, ताहाखेल पनि भन्दो रहेछ, प्याङ गाउँ ताहाखेल। कतै ताहाखेल लेखेको छ होइन, कतै प्याङ गाउँ लेखेको छ, दुवै नझुक्किनु होला। अब यहाँसम्म आइसक्यो, भिजेर लडेर भए पनि गइन्छ होइन। पेट्रोल पम्प पनि रहेछ है यहाँ ट्याक्क माथि, कोही बिर्सिनु भयो भने। भ्लगमा देखेको थिएँ मैले यो खाली ठाउँ होइन, अनि मान्छेहरू त्यहाँबाट घुमेर जानुभन्दा यतैबाट सर्टकट मान्छ कि म जस्तै। म पनि यतैबाट हाल्छु, हिलो रहेछ यार चिप्ली। हामी लेले भन्ने ठाउँमा आइसक्यौँ होइन। अब बाटो चाहिँ लास्टै ठुलो रहेछ, अनि अलिअलि पानी त उस्तै छ, पानी रोकिएकै छैन होइन, सिमसिम भए नि परिरहेछ। अनि क्यामेरा चाहिँ पुछेको पुछै पुछेको पुछै भइरहेछ। त्यही पनि हामी जानेवाला छौँ, जसरी भए पनि जानेवाला छौँ होइन। बरु आज त्यहीँ बस्छौँ हामी, ढिला भयो भने, एकदम ढिला भयो फर्किन सकिएन भने बरु त्यहीँ बस्ने हो हामी। त टिका भैरव उता पछाडि हो? ए यता होइन है, उल्टो आइयो। कहाँनिरबाट छुटिन्छ?
गएपछि ठुलो बाटो गएपछि पिच सुरु कच्ची सुरु हुन्छ नि।
ए कच्चीमा जाने हो? ए ल ठिक छ। ल हामी पनि झुक्किए है, मैले भिडियोमा कति हेरेको यो ठाउँ होइन, अनि त्यही पनि म माथि गएछु कि बाटो नछोडेर गएछु लेलेतिर। यो लेले ठ्याक्कै बजार नपुग्दै यहाँ यस्तो ओह्रालो टाइपको आउँछ होइन, त्यसपछि हामी यहाँ राइटतिर जानुपर्ने हुन्छ कि, सिधा माथि होइन राइटतिर जानुपर्ने हुन्छ। अनि अब चाहिँ कच्ची रोड यहाँबाट सुरु हुन्छ सायद। अनि म चाहिँ एकचोटि माथि पुगेर अनि फर्केको भर्खर हामी। अब यहाँबाट चाहिँ हिलै हिलो छ यार। तपाईँ यो ओह्रालो झरिसकेपछि 100 मिटर तलपट्टि चाहिँ ठ्याक्कै यो पुल आउँछ होइन, नल्लु ब्रिज भन्छ, बोर्ड चाहिँ उतापट्टि छ। अनि त्यही नल्लु ब्रिज हुँदै जानुपर्छ। हामी यहाँबाट लेफ्ट जाने हो, राइटमा बाटो पनि त छैन। खानेकुराहरू केही बोकेको छैन हामीले, खाना नि खाएको छैनौँ होइन, खाना के नास्ता नि खाएको छैनौँ। यहाँनिर पनि यहाँबाट नै हामी लेफ्टै जाने हो, यता राइटतिर जाने होइन होइन, ठुलो बाटो भएरै जाने हो। ऊ त्यो टिका भैरवको बोर्ड छ नि। अङ्कल, ए दाजु, ऊ लटरम्मेश्वर जाने कता, यताबाट हो कि यता? मकवानपुर लटरम्मेश्वर यताबाट? ए ल धन्यवाद। यो बोर्डबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्छ अरे है। हजुर। ए हेटौडाकै बाटो हो। ल हामी लेफ्ट लाग्यो भने यस्तो उकालोतिर लाग्ने हो। ल यस्तो यो फर्स्ट टाइम आएपछि झुक्किन्छ होइन, अब ठिकै छ त। हजुरहरूले चाहिँ भिडियो लास्टसम्म हेऱ्यो भने हो, भिडियो काटी काटी हेऱ्यो भने कहाँ पुगिन्छ कहाँ पुगिन्छ होइन, बाटो पनि झुक्किन्छ। त्यही भएर यस्तो भिडियोहरू त ननस्टप हेर्नुपर्छ। ल त्यो बोर्डभन्दा अलिकति माथि लेफ्टबाट आयो भने फेरि यहाँ आउँछ, हामी चाहिँ राइट जानुपर्छ होइन। यता लेफ्ट भनेको हेटौडाको बाटो हो सायद, हामी चाहिँ राइट जानुपर्छ, उकालो लाग्छ कि। यहाँ पिच रहेछ जे होस् राइट साइडतिर। हामी अब यो बाटो हुँदै तिनपाने भन्ने ठाउँ छ होइन, तिनपाने भन्ने ठाउँमा पुग्छ हामी। ल भैँसे खोला भन्ने पुल आयो सानो होइन, यो पनि तपाईँले बाटोमा भेट्न सक्नुहुन्छ।
त्यही हो, ठाउँ ठाउँ याद गर्दै गयो भने अनि कन्फिडेन्स आउँछ नि त। यो चाहिँ थियो है त्यो भ्लगमा, यो चाहिँ हो बाटो भन्ने। अहिले मलाई पनि त्यस्तै भइरहेछ कि मैले यो सबै हेरेको थिएँ अनि मलाई यहाँ यहाँ पुगेपछि ल आइरहेछ है आइरहेछ भन्ने भइरहेछ। पानी त अहिले बेसरी पर्न लाग्यो होइन, अब ब्लरै आइरह होला, के गर्नु, बन्द गरेर पनि के जाम, बरु ब्लरै भए पनि देखाउँछु म। यहाँनिर झुक्किन सक्छ, यता माथि जाने होइन है, भर्खर बनाउँदैछ बाटो। यता यो के हो, बिर्खेधारा भन्ने बोर्डतिरबाटै जाने हो हामी, राइट साइड भएर। ल हामी तिनपानी भन्ने ठाउँ आइपुग्यौँ होइन। जे होस् 1 घन्टा 15 मिनट भएछ हामी रुमबाट हिँडेको चाहिँ। पानीले साथै छोडेको छैन होइन, हुस्सो लागिरहेको छ। यी अगाडि हेर्न सक्नुहुन्छ, केही देखिरहेको छैन राम्ररी। त्यही पनि यत्रो आइसकेपछि अब हिँड्नै पऱ्यो। अब आधी घन्टा 1 घन्टा होला बढीमा। ल नयाँ गाउँ भन्नेको बोर्ड आयो हाम्रो है, नयाँ गाउँ तिनपानी भन्दा ठ्याक्कै अलि अगाडि नयाँ गाउँ हो। धेरैको भ्लगमा तपाईँले यो बाटो देख्न सक्नुहुन्छ होइन। ठ्याक्कै यहाँबाट जाने बेलामा हामी अहिले जाने त त्यही बाटो हो, तर यहाँबाट कस्तो खतरा देखिन्छ नि त। हो त्यो बाटो हो हामी जाने। अहिले यो बिचको लाइन देखिरह होला तपाईँहरूलाई। हो त्यहाँ पहिरो टन्नै जान्छ क्या हो, त्यहाँनिर चाहिँ पिच छैन। ल साथीहरू होइन, लगभग 1.5 घन्टा जति हिँडिसक्यौँ हामी होइन। अनि अहिले झाँक्री डाँडा भन्ने ठाउँमा चाहिँ हामी यहाँ यसो भिडियो गर्नको लागि रोकेको छौँ। अनि त्यही हो, भर्खर ज्याकेट खोलेको, भिजेको छौँ। भर्खर पानी अलिअलि रोकियो होइन, त्यही भएर चाहिँ हामी जे होस् भिडियो गरौँ न त एउटा भनेर मोबाइलबाट पनि त्यो गोप्रोको मात्रै कति हेर्नु भनेर तपाईँहरूलाई एकचोटि चाहिँ फेस देखाएरै गरेको, अनि फोनबाट गरिरहेको छु होइन। अनि यहाँबाट चाहिँ भ्यू जस्तो दामी छ होइन, त्यो बाटो हामी जान पर्ने। अनि बाटो डेन्जर लाएर चाहिँ हामी यहाँ रोकेको खासमा। अनि अब त्यही बाटो जाने हो। गोप्रोको त भिडियो हेरिराख्नु भयो होला, अनि अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ ठिक छ, अझै हेर्दै जानु भिडियो। बाटो चाहिँ भिजेर भए पनि म लास्टसम्मै देखाउँछु होइन। अनि के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। ल हामी चाहिँ यो झाँक्री डाँडाबाट निस्क्यौँ होइन, भिडियो सिडियो बनाइयो। अनि सुरुको भिडियो पनि यहीँ आएरै बनाएको हो मैले चाहिँ, त्यो सुरुमा बोलेको चाहिँ। फेरि हिँड्न पाएको छैन, पानी परिहाल्छ सिम सिम सिम। यो हुस्सोले गर्दा पनि क्यामेरा ब्लर भइरह होला होइन। ल हामी अघि ऊ त्यहाँबाट हो भिडियो बनाएको चाहिँ, ऊ त्यहाँ माथिबाट हो होइन। अनि त्यहाँबाट अघि यही हो डेन्जर बाटोहरू देखिरहेको, जे होस् यहाँ पहिरो जाँदो रहेछ, त्यही भएर डेन्जरै देखिरहेको थिएँ त्यहाँबाट। क्यामेरामा सजिलो देखिन्छ तर अफरोड त बवाल हुन्छ नि फेरि, क्यामेरामा भने जस्तो देखिँदैन। उकालो ओह्रालो पनि खासै देखिन्न क्यामेरामा होइन। अहिले चाहिँ ओह्रालो बवाल ओह्रालो छ, ढुङ्गै ढुङ्गा रहेछ। यस्तै हो, लटरम्मेश्वरको अफरोड नि खाइयो। हामी टाकुर्चे भन्ने ठाउँमा आयौँ होइन। टाकुर्चेको बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरू बाटोमा आयो भने। हामी पनि देख्यौँ होइन। अब के हेर्ने देखेर हामीलाई जान छ लटरम्मेश्वर। हो नाइस अफरोड। आमामामा ल अलिअलि हिलो खाँदैछौँ हामी सुरुवातमै। ए बाटो हेर्न सक्नुहुन्छ पानी परेर होइन। बर्खाको सिजनमा हिँडेपछि यत्तिको हिलो नखाइ त के हिँड्नु। ए टायर चिप्लिरहेछ। अब यो हिलोमा कति खाल्टो छ भन्ने कुरा हो, निक्लिएला नि। ओए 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 गयो गयो, जुत्ता चाहिँ हिलो हिलो भयो तर निक्लियो। हैट यही हो रिजन टु लभ एप्रिलिया भनेको यही हो होइन। अरू स्कुटी भयो भने त्यहाँ पाङ्रा घुमिसक्थ्यो, आधी टायर गाड्दा पनि हिलोमा निस्किहाल्छ क्या। यो चाहिँ हिलो त फेरि मरद छ त, हिलो त टायर त। अनि बाटो हेर्न सक्नुहुन्छ है, खाल्टो छ छैन थाहा छैन, हालिदिने मात्रै काम छ। आमामामा ओए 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 खाल्टो नहोस् त्यति हो। हिलो त अगाडि कसरी उफ्रिरहेछ, डेढ कटी हो, खुट्टा नटेकेरै कटियो, ठिक छ। अलिअलि हिलो त खानै पऱ्यो त यार बर्खा सिजनमा हिँडेपछि। ए ओहो हो आमा, अफरोड गाइज अफरोड, लटरम्मेश्वरको अफरोड पनि हेरिहालौँ है। यहाँ पहिरो जाने ठाउँ टन्नै रहेछ। अनि।
अनि यो पनि यतापट्टि माथि हेर्नुहोस्, यो ढुङ्गा चिप्लेर आएन हामी सिधै तल पुग्छ होइन। ढुङ्गा पनि कस्तो आउला आउला जस्तो छ नि हेर्न। ल हामी यहाँ बाटोमै छौँ होइन। यो बाटोमा चाहिँ मिठो झर्ना रहेछ सानो, अनि त्यहीँ रोकेको हामीले चाहिँ। हामीले फोटोसोटो खिच्यौँ, भिडियो सिडियो खिच्यौँ। अब फेरि हामी हिँड्न लागेको होइन। ठाउँ ठाउँमा रोक्दै हिँड्दै गरिरहेको छ। मैले चाहिँ पानी परेको छैन, सोल्टीले चाहिँ रेनकोट ओढेर बसिरह। ठिक छ, अब हामी फेरि निस्किन्छौँ है। भिडियो हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्, अझै हेर्दै गर्नुहोस्, आउँछ दामी दामी। ल झर्नाबाट पनि निस्कियो है। तपाईँहरूले बाटोमा आयो भनेपछि जे होस् बर्खामा हिँड्यो भने यही फाइदा त हुन्छ। जाडो महिनामा हिँडेको भए झर्ना देखिन्थेन होला होइन, पानी हुन्थेन त्यति। अहिले चाहिँ जे होस् सानो सानो झर्ना भेटियो। काल्चे भन्ने ठाउँ पुग्यौँ हामी चाहिँ गाइज है। काल्चे बाटो चाहिँ काल्चेबाट पिच पनि सुरु भयो दामी। अब अलिकति कुदाउनै पर्ने हुन्छ हामीलाई, नत्र ढिलो हुन्छ है। पुरा जुम्ला जाँदै गरेको जस्तो फिल आइरहेछ मलाई। ओहो अफरोड त मिठो आयो नि त अहिले त। ओहो ढुङ्गै ढुङ्गा, ठ्याक्कै जुम्ला जाँदै गरेको फिल आइरहेछ भनेको अफरोड दिइहाल्यो अलिकति। जुम्लाको भिडियो हेर्नुभएको छैन भने जुम्लाको पनि भ्लग छ, म स्कुटरमा गएको है। मेरो च्यानलमा चेक गर्नु होला नयाँ आउनुभएकोहरूले। अफरोड चाहिँ छ है गाइजहरू, अफरोड चाहिँ टन्नै छ, पहिरो सैरो जाने ठाउँ पनि छ। स्कुटरमा अलि गाह्रै हुन्छ होला, हुन त म नि स्कुटरमै आइरहेको हो होइन, लाइक सानो पाङ्रावाला स्कुटरहरूमा गाह्रो हुनसक्छ, बाइकमा त सकिन्छ। ल हामी चाहिँ यहाँ बागमती गाउँपालिकामा छौँ, नास्ता खान लागेको छौँ है। अन्डा तरकारी खाँदैछौँ। अब यहाँदेखि अझै 1 घन्टासम्म लाग्न सक्छ अरे बाइक राख्ने ठाउँसम्म चाहिँ। अनि हामी जान्छौँ होइन, पानी परेको त छैन। हामी अब एकछिनमा निस्किन्छौँ खाएर। भोक लागिसक्यो, केही पनि खाएको थिएनौँ, अब चाहिँ खाँदैछौँ नि। अब हामी खाएर बाहिर भेट्छौँ। ल हामीले चाहिँ अन्डा र तरकारी खायौँ, अनि त्यसपछि लिची अनि चाउचाउहरू किनेको छौँ। लिचीको यहाँ लट्ठी छैन अरे होइन, औँलाले पाल पारेर खान लागेको हामीहरू चाहिँ। अनि त्यसपछि निस्किन्छौँ नि। पछाडिको सिन यस्तो छ, बवाल छ। यहाँ चाहिँ पानी परेको रहेनछ, जे होस् यहाँ चाहिँ क्लाइमेट दामी छ। अझै 1 घन्टा भन्नुभएको छ, उहाँहरूलाई नि फिक्स थाहा छैन अरे, 1 घन्टा आसपासमा पुगिन्छ बाइक राख्ने ठाउँसम्म भन्नुभएको छ। महादेव टार हो बाइक राख्ने ठाउँ चाहिँ। अब चाहिँ हामी निस्किन्छौँ है, अब बाटोमा भेटौँला फेरि। ल साथीहरू, रेनकोट देख्दा देख्दा तपाईँहरूलाई बोर भयो होला है, त्यही भएर मैले घाम पनि लाग्यो अनि रेनकोट पनि निकालेँ। अब चाहिँ मेरो कमसेकम यति भए पनि अलिकति राइडमा गइरहेछ भन्ने देखिन्छ नि त रेनकोट देखेको भन्दा चाहिँ। प्युटार दोबाटो कहाँ जाने रहेछ त्यो प्युटार दोबाटो? प्युटार दिदी लटरमेश्वर यताबाट जान्छ कि सिधै? ए ल धन्यवाद। ल यहाँ प्युटार दोबाटो भन्ने छ है, तलतिर जाने होइन, हामी चाहिँ सिधै नै आउने हो, माथिबाट आएको, जुन बाटो आयो त्यही नै जाने हो, लेफ्ट मोड्नु पर्दैन। अनि त्यही हो, अरू त के देखाउने हो, अब त कुदाउने हो फेरि। ल बागमती पुल यो हो साथीहरू है, बागमती गाउँपालिका यहाँबाट सकियो। यो चाहिँ बागमती पुल हजुरहरूले बाटोमा भेट्नुहुन्छ। यो चाहिँ जे होस् मैले धेरैको भ्लगमा देखेको थिएँ, मेरोमा पनि देख्न पाउनुभयो हजुरहरूले है। खोला बढेको रहेछ, पुरै फोहोर पानी, हेर्नु त कस्तो पुरै छाल हानिरहेछ। ल बागमती पुल पनि कटियो। अब चाहिँ आयम आयम जस्तो फिल आइरहेछ बागमती कटेपछि चाहिँ। यताबाट अब अफरोड नै खान्छौँ होला, अहिलेसम्म त त्यस्तो हिलोवाला बाटो पाएको छैनौँ। साथीहरू महादेव टार हेर्नुहोस् है, अब सायद हामी नजिकै छौँ। यो एरियालाई महादेव टार भन्छ, अनि बाइक पनि राख्ने महादेव टारतिरै हो भन्ने मैले सुने हो। यो बाटो चाहिँ यहाँबाट उकालो रहेछ महादेव टारको त्यो बोर्ड भएको ठाउँदेखि, अलिअलि हिलो पनि रहेछ। ठिकै छ, हामी चढ्छौँ। ए यहाँ
यता बोर्ड लेखेको छ।
ओके, ल यहाँ बोर्डै रहेछ साथीहरू।
अगाडि बोर्ड लेखेको
अब कति मन्दिर जाने बाटो यताबाट माथि रे होइन। ल ठिक छ, हामी यहाँदेखि चाहिँ माथि जानुपर्ने हुन्छ।
हेटौडा, हेटौडा जाने रहेछ।
हेटौडा जाने बाटो यहाँ, अनि लटरमेश्वर जाने यहाँ उकालो रहेछ। ल हामी चाहिँ आइसक्यौँ महादेव टारबाट माथि लाग्ने रहेछ, बोर्डनिरबाट चाहिँ राइट साइड लाग्ने है त गाइजहरू, लेफ्ट नजाने राइट लाग्ने।
त्यहाँ बोर्ड पनि छ, हजुरहरू मजाले चिन्न सक्नुहुन्छ। अब चाहिँ सायद पिच रोड भ्याइयो। अब यस्तै यस्तै अनि गाउँको बाटो आउँछ, त्यसपछि अनि हिँड्ने है। ओहो कस्तो मजाले चिप्लियो। कता हो महादेव टार आर्मी क्याम्प? यता आर्मी क्याम्प जाने चाहिँ यता, अनि काठमाडौँ तराई मधेस फास्ट ट्र्याक लटरम्मेश्वर भनेर कतै छैन। हामी चाहिँ यता लेफ्ट साइड जाँदैछौँ है। अब अपडेट दिइहाल्छौँ, हामी हराए पनि हजुर हराउनु भएन है। भिडियो लास्टसम्म हेर्नु पऱ्यो त्यसको लागि। सायद यतै होला। ल उकालो पनि छ, अफरोड पनि छ है साथीहरू। यहाँ चाहिँ दह्रो खतरा रहेछ, खुट्टा निकाल्नै पर्ने भयो। ओहो हो हो, तान्यो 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 तान्यो, टायर लिट्की लिट्की गरेर। ओहो धन्नै रोकिएको यार। ल तान्यो है तान्यो। ठाडै उकालोमा कच्ची रोड अलिक गाह्रै हुन्छ नि। यो के हो यार, यो त प्रोजेक्ट वर्क मात्रै हो क्या हो? छैन जस्तो पनि छ त यार। के प्रोजेक्ट मात्रै देख्छु त म कता कता भनेपछि यहाँ होइन। ल यहाँ चाहिँ टनेल बनाउँदै रहेछ, सायद केही प्रोजेक्ट चलिरहेको रहेछ।
ठुलै प्रोजेक्ट हो यो।
हामी चाहिँ रङ बाटो आयौँ होइन, ठिकै छ। अब के गर्ने त, रङ बाटो आयौँ त आयौँ नि। तपाईँले हो यो बोर्ड देख्न सक्नुहुन्छ होइन, महादेव टार आर्मी क्याम्प भनेको छ उतापट्टि। यता चाहिँ समथिङ प्रोजेक्ट चलिरहेको रहेछ। हामी चाहिँ उता महादेव टार आर्मी क्याम्प
ए अहिले बल्ल
थाहा नभएपछि यस्तै त हो नि। आम्मामा बाटो त कडा रहेछ त। ल साथीहरू बाटो चाहिँ अलि डेन्जरै छ यहाँ माथितिर चाहिँ। त्यो महादेव टारदेखि माथि चाहिँ अलि उकालो पनि अनि कच्ची पनि रहेछ। बाटो चाहिँ लास्टै अप्ठ्यारै रहेछ यहाँ माथिको चाहिँ।
यो बाटो त
यति त म जुम्ला जाँदा पनि थिएन है। अलिअलि उकालो भ्याइयो। यतै हो है दिदी लटरम्मेश्वर, कति लाग्छ अब? ल धन्यवाद।
2 घन्टा पुग्नु
ए मैले यहाँनिर देखाएको थिएँ यार, यही दाइ देखाएको थिएँ, त्यो दाइ थियो नि, त्यही दाइ देखाएको थिएँ भ्लगमा। ल ल ल ल ल किन भागेको? बा
ए अँ, यो बाटो मलाई
ल यो बाटो हजुरहरूलाई थाहा होला, धेरैको भ्लगमा मकैबारीको बिचमा हालिरहेको हुन्छ है।
यो बाटो
हामी पनि त्यहाँ पुगिसक्यौँ। त्यहाँनिर चाहिँ तल अलिक गाह्रै बाटो रहेछ, उकालोमा ढुङ्गै ढुङ्गा भएको बाटो चाहिँ होइन। यो आर्मी क्याम्प हो तलको चाहिँ। ओहो बाटो बाटो ल झर झर झर, यस्तोमा रिक्स नलिउँ। बाटो चाहिँ अलि डेन्जरै रहेछ गाइज। बाबै पुरा नाचिरहेछ। ओहो हो, ल बस। ल राइडरहरूलाई चाहिँ जस रमाइलो हुन्छ, यस्तो बाटो नआएसम्म त के राइड गर्नु होइन। आम्मामामा अझै उकालो र अप्ठ्यारो देखिन्छ त हौ। ओहो ओहो अझै उकालो आइरहेछ यार। ल ल हिँड हिँड हिँड, बाख्रा चराउन आउँदैछु म गाइज है, स्कुटरमा बाख्रा चराउँदैछु म। हो अब चाहिँ सायदै राख्ने बेला आयो कि, किनभने यस्तै ठाउँ थियो। ल मकैबारी आइयो
ढुङ्गा ढुङ्गा ढुङ्गामा राखेको थियो त।
होइन। अब यो बाटो चाहिँ टन्नै धेरैले हाल्नु भएको छ यहाँको बाटो चाहिँ। ल ठ्याक्कै यो अपार सफलतापछि हाम्रो उकालो त्यस्तो भयङ्कर उकालो कटाएपछि चाहिँ यो बाटो आउँदो रहेछ। अनि यहाँनिर बाइक अलि अगाडि हो, ऊ त्यो बाटो हो, यता लेफ्ट साइड यही होटलमा हो।
बाइकहरू राखेको ठाउँमा।
ल हामी बाइक राख्ने ठाउँमा आयौँ सायद यहाँ लेफ्ट साइडमा है। तिनवटा बाइक रहेछ, पार्किङ स्थल लेखेको छ है। ल हामी पार्किङ गर्ने ठाउँमा आइसक्यौँ। ठ्याक्कै 50 किलोमिटर रहेछ है, कोटेश्वरबाट 50 किलोमिटर ठ्याक्कै हेरियो के भन्न खोजेको। ल साथीहरू फाइनली हामी पुगिसक्यौँ है। यो पार्किङ स्थल यहाँ अगाडि छ, यो घरको अगाडि छ होइन। अनि हामी चाहिँ आएको त्यो मकैबारी हुँदै आएर त्यहाँ राइट के लेफ्ट गएर बाइक स्कुटर राख्यौँ होइन। अनि यहाँबाट चाहिँ उकालो हिँड्दैछौँ, उकालो भन्नाले भर्खर यो माथि जाने बाटो हिँड्दैछौँ। अब चाहिँ लास्टै खुसी छौँ हामी होइन। अघि पानीले लास्टै दुःख दियो, तर अहिले चाहिँ अति नै खुसी छौँ। अनि माथि जानलाई एकदम एक्साइटेड छौँ। हामीलाई चाहिँ त्यही 3 घन्टा लाग्यो बाइकमा चाहिँ।
अब हिँड्न चाहिँ 2 घन्टा लाग्छ अरे हामीलाई। काठमाडौँबाट यहाँ आउँदा बाटोमा धेरै अब हामीले फोटो भिडियोहरू गऱ्यौँ अनि पानी परेर ढिला भयो। 2.5 घन्टामा पुग्न पर्ने हो, हामीलाई 3 घन्टा लाग्यो। अब त्यही हो, हजुरहरू पनि त्यही अनुसार आउनु होला टाइम मिलाएर। अनि त्यही पार्किङसम्म भिडियो भयो, अब अर्को भिडियो हेर्नु होइन, लगातारै धेरै लामो देखिन्छ भिडियो, 30-40 मिनटको के बनाउनु भनेर पहिला चाहिँ पार्किङको बनाएँ, के अरे यहाँ पार्किङमा पुग्दासम्म बनाएँ। अब चाहिँ हिँडेर जाने हो होइन, यहाँबाट चाहिँ नयाँ भ्लग बनाउँछु, त्यसको लागि चाहिँ अर्को भिडियो क्लिक गर्नु होइन। म लगभग सँगै हाल्छु त्यो भिडियो, तर छुटछुटै हाल्छु। राइडरहरूले चेक गर्छ होइन बाटो, त्यही भएर राइडरहरूको लागि हो यो भिडियो चाहिँ। मेन ठाउँ हेर्ने मान्छेहरूलाई चाहिँ योभन्दा अर्को भिडियो हो, अर्को भिडियो हेरिदिनु होला। अहिलेसम्म हेरिदिनु भयो धन्यवाद, अर्को भिडियोमा भेटौँला है त।